काठमाडौँ महानगरपालिका मेयर बालेन शाहसँग जुन यो सरकारको चौतर्फी किसिमको एउटा विवाद परेको कुरा जाहेरै छ होइन, हामीले बहस पनि गर्यौँ। तर भर्खरै करिब 3 मिनट अगाडि बालेन शाहले स्ट्याटस के लेख्नु भएको छ भन्दा, जुन यो प्रशासकीय अधिकृत त्यहाँ जान नमान्ने कारण बालेनले गर्दा भन्ने कुरा उपमेयर डङ्गोलले समेत सङ्केत गरेको र शङ्कर पोखरेल लगायतका व्यक्तिहरूले बालेनले जान नदिएको भन्ने कुरा समेत उद्घोष हुँदाहुँदै बालेनले यहाँ लामो स्ट्याटस लेखेका छन् पोइन्ट वाइज। म अलिकति सारांश भन्छु, अलिकति व्याख्या गरिदिन्छु है त। बालेनले लेख्छन्, भ्रमको खेतीमा PhD पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। उहाँको सुरुवात उदाहरणहरू एकमा भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम, बुझ्नुभयो नि, प्रचारित भ्रम है एक नम्बरमा यो भनेको छ, जसमा कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले प्रश्नवाचक।
एक नम्बर। दुई
सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन, कानुनले यही भन्छ यो। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बराबर 2 महिनासम्म PPPमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। एक नम्बर यो। दुईमा कार्यकारी टिक्दैन भनेर भ्रम फैलाउन खोजेको भ्रम। हेर्नुहोस्, अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टाचारलाई संरक्षण गरिराख्नुपर्ने हो प्रश्न। र 2जनालाई सरकारले हटाएको, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर प्रश्न भयो है। हामीले भ्रष्टाचारमा जोडिएकाको हटाएका हौँ, जोडिएकाले हटाएका हौँ उनको भनाइ। सरकारले के कारण हटायो? हामीले 2 जना भ्रष्टाचारलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले पनि दिँदैन भन्ने अर्थ लाग्दैन र? यदि दुईजना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो त। तिनमा काठमाडौँमा कार्यकारी जान मान्दैन भन्ने लज्जास्पद लाचार र गैर जिम्मेवारी भनाइ, जसमा भनेका छन् सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लाउन सक्ने रहेछ भन्ने त यहाँबाट पुस्ने भयो। अहिले कर्मचारी जान मान्दैन भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेन भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी परिश्रमको सामूहिक झडपले पनि देखाएको छ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने प्रश्नवाचक छ। अनि ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने भ्रम फैलाएको भ्रम। स्थानीय सरकार ऐन अनुसार 74 को यति दफा अनुसार कार्यकारी नियुक्ति नभएसम्म नेपाल सरकारले निजामती सेवाको कुनै अधिकारीलाई प्रशासनिक अधिकारलाई खटाउन सक्छ भनिएको छ। सरकारले यो समेत गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भ्रम फैलाएको छ उनको भनाइ है। अब कार्यकारीको छानबिनको रिपोर्ट लुकाएको भन्ने भ्रममा चाहिँ लुकाउनलाई त हुनु पर्यो नि होइन, रिपोर्ट बनेकै छैन लुकाइयो भन्ने भ्रम फैलाइएको छ एउटा कुरा। मन्त्रीसँग समन्वय गर्नुपर्ने कुरामा चाहिँ उनको कडा कुरा के छ भन्दा, मन्त्रीसँग समन्वय गर्नुपर्ने भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने त्यति होइन, विधि र वैधानिकतालाई समन्वय समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको, आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौँ, थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी खोजौँ उनको भनाइ। अब अन्तिममा उनले प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेका छन्, प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला, तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महत्त्वपूर्ण कुरा, महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्टाचार विरुद्धको लडाइँ हो। सुशासनका लागि जोसँग जुध्नु परे पनि तयार छु, तर सम्झौता गर्दिनँ, सुशासन कायम गरेर छोड्छु भनेर करिब अहिले 5 मिनटको दौरानमा उनलाई चाहिँ नि 150वटा कमेन्ट र 10,000 लाइक आइसकेको छ।
अब
समग्रमा भन्नुहोस्, महानगरको प्रब्लम के रहेछ?
त्यो एकदम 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 महानगरमा बालेनलाई अप्ठ्यारो पार्नका लागि केपीको सरकारले गरेको खेलै हो।
महानगरले प्रश्न पारिदियो।
एकदम 4 जना मध्ये 2 जना हटाएको भनेको छैन, दुईटा।
4 जना त अलिकति हटाइएको रहेछ, उनले भन्यो नि त उन आफूले भ्रष्ट भएकोले हटाए, तर सरकारले किन हटायो भने उनलाई थाहा छैन।
अब म भन्छु, यहाँ सुन्नुहोस्, त्यहाँ गएर करप्सन गरेर एक्स्ट्रा अतिरिक्त कमाइ हुँदैन भनेर त्यहाँ जान कोही मानेनन् भनेर अभियोग लाग्यो भने सरकार के गर्छ बालेनको उसमा? अर्को, आफ्नो कर्मचारी उनीहरूले लेखेका छन्, बालेनले म 2 वर्षसम्म कार्यकारी प्रमुख भएर इमान्दारीपूर्वक काम गरिदिने कुनै पनि सचिव आउन चाहनुहुन्छ भने म कहाँ खुला हृदयले फुलमालासहित स्वागत गर्छु भनेर बालेनले भन्दाखेरि राज्यले पठाएन भने गर्छ के? दोस्रो, तेस्रो, आरोपित सचिवहरू आरोप लागिसके पछाडि त्यहाँ सरकारले पनि चलाउन सकेन भने जगेडामा राख्छ, जगेडामा राख्छ उपसचिवहरूलाई। त्यो राख्छ भनेदेखि त्यो महानगरले अप्ठ्यारो परेको ठाउँमा कतिवटा चाहिँ पालिकामा सरुवा बढुवा भएको छैन। अर्को, काठमाडौँमा बसेर दुर्गम जान गाह्रो मान्ला, दुर्गम जान पर्ने अवस्थामा नगएको मान्छेले काठमाडौँको सुगममा त गएर हाजिर भइदिन्छ नि त, त्यहाँ गएन। अब के आरोप लाउने, काठमाडौँ महानगरपालिकामा भ्रष्टाचार गर्न पाइँदैन त्यसकारण म जान्न भनेर बसे कर्मचारी, सरकारले पठाउन सक्दा कोही पनि जान मानेन भने अतिरिक्त कमाइ हुँदैन भन्ने डरले नगएका हुन् हो। काठमाडौँ महानगरपालिकामा गएर हाजिर हुँदाखेरि तलब रोकिन्छ, सुविधा रोकिन्छ, कार्य सम्पादन मूल्याङ्कन हुँदैन, सबै कुरा हुन्छ भने बालेनलाई काठमाडौँमा केही पनि गर्न सकेन भनेर रेणु दाहाललाई जसरी वान डे उति नै खेर हिजोको तपाईँको हाम्रो राजेन्द्र बानियाकोमा सुन्नु, प्रष्ट रूपमा रेणु दाहालले भनेको छ, बुवालाई र प्रधानमन्त्रीज्यू दुवैजना हुनुहुन्थ्यो, त्यो बाटो 6 मिटरको यो अप्ठ्यारो लाग्यो भने पछाडि त्यही दिनबाट सर्वे गरेर काम गर्नु भनेर ठाउँको ठाउँबाट बुवाले भन्नुभयो भनेर राजेन्द्र बानियाले तपाईँको त बुवा हुनुहुन्थ्यो र पो मानिदिए त भन्ने प्रश्न छ। बुवा मात्रै होइन नि त, मेरो पार्टीको नेता पनि त हो नि। उनको जवाफ यो छ, रेणु दाहालले भने पछाडि चाहिँ उही दिन सर्वे गरेर त्यो विकास निर्माण गराइदिन पर्ने। महानगरले पठाएका चिठीमा कतिवटा ल भन्नुहोस्, कतिवटा सडक विभागलाई सबैभन्दा चर्चितै भनिदिउँ न म, सडक विभागलाई न्यु रोडको बाटोको पेटी बढाउने कार्य गर्न पर्ने भएकोले निवेदन आएको हुनाले तपाईँहरूले गर्ने कि हामीले गर्ने भनेर निवेदन पठाएको हो सडक विभागलाई। सडक विभागले 15 दिनसम्म जवाफ नदिए पछाडि काम गर्न थाले हो।
भ्यू टावरको पनि त भ्रम रहेछ नि त, मेयरले गरेको भन्ने कुरा।
पक्नुहोस्, म भन्छु, म तिनटै भन्छु। अनि त्यो वडा नम्बर 19 र 22 को विवाद होइन, त्यो चिनकाजीको ओडामा मेरो ओडामा पाइँदैन भने हो। आज एउटा रछान अर्को आँगन भएको छ, एउटा रछान अर्को आँगन भयो होइन, त्यो खाका हेर्न सक्थ्यो कि थिएन चिनले? चिनकाजीले हेर्न सक्थ्यो कि सक्दैन थियो? अहिलेको न्यु रोड गएर हेर्दाखेरि वडा नम्बर 2टा वडामा फरक डिफरेन्स ठ्याक्कै सीमामा आएर टुङ्गिन्छ कि टुङ्गिँदैन? त्यस्तो लज्जास्पद काम कसले गराएको? ओलीले होइन। जनतालाई विकासबाट पनि बाहिर पठाएको ओलीले होइन। त्यसकारण जति बालेनले आरोप लगाएको छ, बालेनले सिंहदरबारभित्र आगो लाउनु पर्ने भन्दाखेरि पनि सरकारमाथिको वितृष्णा नै पोखेको हो। धुलो लिएर आएर खनाउँदाखेरि पनि सरकारले भने बेला काम नगर्दै त्यो खनाएको हो। नत्र रवि लामिछानेको पहिलो कार्यकाल हुँदाखेरि 24 आवर महानगर सञ्चालन गर्नलाई नाइट सेक्युरिटीको लागि काम गर्नलाई ऊ फाइल बोकेर कुदिया मान्छे हो कि होइन? छन् नि त। बालेन त अहिले ब्याक साइडमा बस्नुको कारण सरकारले सर्वाधिक पेलान गरेको सानो कुरा मात्रै फुस्कियो भने पनि त्यसलाई सिद्ध्याउनु पर्छ भनेर लागि परेको हुनाले बालेनले अहिले खुकुरीको धारमा बसेर आफ्नो इज्जत जोगाउनु परेको छ, त्यो केपी ओलीका कारण
म्हणजे भ्रष्टलाई जोगाउनुको लागि म पछाडि हट्दिनँ भनेर उनले एट्याक गर्ने प्रधानमन्त्रीसँग, सुशासनको लागि म ज्यान दिन्छु।
एकदम भ्रष्ट हो। अब अर्को कुरो के भन्छु भनेदेखि सरकारले दुईटा कर्मचारी मागेकोमा दुईवटा कारण हुन्छ कि एक, बालेनलाई असहयोग गर्नका लागि र त्यहाँको गतिविधि फिर्ता लिएर आउनका लागि, जानकारी आफूले निकाल्नका लागि एक। दोस्रो, यहाँ मेरो अतिरिक्त कमाइ भएन, बरु 2-4 करोड लिनुहोस्, मलाई अन्त सार दिनुहोस् भनेर उनले पैसा दिएर स्थानीय विकासको ले त्यहाँ सारे आउनुपर्छ। दोस्रो आरोप मैले थपेँ आरोप त्यो। अनि अर्को तपाईँको ठुला घरहरू भवन निर्माण हुँदाखेरि भवन निर्माण विभाग सहरी विकासले त्यसले नक्सा पास गर्छ, नकिन महानगरले। बुझ्नुभयो नि? तपाईँ हाम्रै घर पनि 2000 स्क्वायर फिटको घर बनाउन जानुभयो भने अथवा तपाईँले 6 तला 8 तलाको घर बनाउन जानुभयो भने कति एउटा स्ट्यान्डर्ड छ, यति स्क्वायर फिटभन्दा माथितिर गए पछाडि तपाईँले भवन निर्माण विभागको शुद्ध स्वीकृति ल्याउनुपर्छ, माटोको सोइल टेस्ट शुद्ध ल्याउनुपर्छ है, त्यस पछाडि मात्रै बनाउन पाइन्छ भने पछाडि यहाँ सहरी विकास मन्त्रालय कहाँ जान्छ? भवन निर्माण विभागको काम के? बालन एउटा लिएर गएर ठक्कर हान्ने बालनलाई?
यस्ता भ्रमपूर्ण कुराहरू आम जनतालाई जानकारी केही पनि हुँदैन। तर यिनीहरू हिजोको दिन अभियोग लगाए जस्तो, ओलीले हिजो मास्टरहरूलाई गाली गरे जस्तो, होइन हामीलाई थाहा छैन तिमीहरूले 70 बिघा जग्गा बेचे, एकचोटि 51 बिघा, अर्कोचोटि 19 बिघा बेच्या, 70 बिघा बेचेर खाएको होइन काङ्ग्रेसले।
शिक्षक। तर अझै पनि बालेनले ओलीलाई तपाईँका हामी दुश्मन चाहिँ होइनौँ भनेका छन्, विकासका साझेदार हौँ, जबै काम भएको पनि तपाईँले गरेको भनिदिउँला, तर सुशासनको लागि काम गरौँ न भन्ने उनको अनुरोध छ क्या।
आरोप सुन्नुहोस् एकदम यतिखेर महानगर हो। यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, म दुई तिनवटा गलत कामहरू हेर्छु। एयरपोर्टमा भएको पार्किङमा त्यहाँ बसेका ड्राइभरहरूले छ नि, त्यो एयरपोर्ट ट्याक्सी सर्भिसमा बसेका बिचरा तिनीहरूको पेटमा लात हानेर, पेटमा लात हान्ने काम खड्गे गिरीले गरिरहेको छ। हेर्नुहोस् कसरी गर्छ, 60 रुपियाँ पार्किङ चार्ज, 61 मिनटमा 120, सुन्नुभयो नि, 61 मिनटमा 120। टिप लागेन भनेदेखि त उसले बेलुका चामल किन्न पाउँदैन। चाइनिज सरकारले बनाइदिएर ह्यान्डओभर गरिदिएको ठाउँको ठेक्का लगाएर यसरी भाडा उठाउने। अस्ति कसले हाम्रो त्यो आशिका तामाङले कुरो उठाएको थिइन् नि, त्यो जायज कुरो हो। अहिले राज्यको पैसा उठाएर धरहरा बनाएर काठमाडौँमा पार्किङ पनि काहीँ कतै नभएको, सडकका कसैले रोक्नु नदिने, नहरमा उता कसैले नदिने, जहाँ पनि डिस्टर्ब हुने ठाउँमा त्यो टेन्डर लगाउँछु भनेर ठेक्कामा ल्या त्यो जग्गा, ओलीको बाउको बिर्ता त्यो घर बनाएको, अब मैले भाडा उठाएर खानुपर्छ भनेर टेन्डर लाउने र टेन्डरमा कमिसन खाना निम्ति गर्ने, सञ्चालन खर्चसम्म लिनु र जनतालाई सेवा दिनु, जहाँबाट नि पैसै उठाउनुपर्छ भने बिजनेस कम्प्लेक्स हो त्यो सिलिन्डर। भीमसेन थापाको भत्किया दरबार के धरहरा छेउमा बनाएको सिलिन्डर छ नि एउटा, त्यो सिलिन्डरको त्यो जनताको लगानी र राज्यको ऋण बोकेको जनताले त्यसको पनि भाडा तिर्नु पर्ने, त्यसा टेन्डर लगाउनु पर्ने।
म्हणजे भ्रमको खेती बढी फैलाए बालेनलाई।
यस्ता एकदम भ्रम सरकारले फैलाएको। बालेनको एउटै कुरो हो, ऊ जनतालाई के मिडिया फेस गरेको छैन, विविध क्वेसन आएर त्यस पछाडि आफ्नो भनेको कुरो देखाउन सक्दिनँ भनेर के भएर हो बालेनको एउटा कुरो आम जनतासँगको सम्पर्कबाट बाहिर हो कि भन्ने कुराको मलाई त्यो गलत भयो भन्ने लागेको छ। नत्र बालेनलाई कतिवटा स्टे अर्डरले काम रोकेको छ, कतिवटा ठाउँमा काम गर्छु भन्दा भन्दै ठ्याक्क ब्रेक भएको छ, कतिवटा प्रोजेक्ट लन्च गरे पछाडि रोकिएको छ, कति अरब रुपियाँका प्रोजेक्टहरू थाती बसेका छन्, फ्रिज भएका छन्, केवल अदालत र सरकारको स्वीकृति बिनाले। सरकार र अदालतको दुईटा प्रयोग गरेर बालेनलाई त्यो काम गर्न दिएको छैन। बालेनले पछिल्लो चरणमा मैले यसो विचार गरेको, भित्तामा रङ लाउनु, बाटोमा फुल रोप्नु, हेर्नुहोस् है, र अहिले वास्तविक आवश्यक काममा काम रुद्रमती भत्काएर बनाउनलाई भत्काएको हो कि होइन? भद्रा घलेको घर छेउबाट भत्काएर लिएर गएको हो कि होइन? त्यहाँ डिपिआर बनाएर अहिलेसम्म जहाँनिर काहीँ विवाद छैन त्यहाँ त उसले पार्क बनाउने ठाउँ पार्क बनाइसकेको छ, स्टप बनाउने ठाउँ स्टप बनाइसकेको छ।
अब सुन्नु न अन्तिममा नि, त्यसो भए
त्यो छ भने सरकार बालेनलाई सिद्ध्याउन लागेको छ, नयाँलाई
अब अधिकृतलाई तत्काल नियुक्ति त गर्नु पऱ्यो नि त।
गर्नुपर्छ,
अब यति एक्सन आइसक्यो, अब त क्लियर गरिदिए बालेनले, कि त सरकारले जवाब सम्पूर्ण दिनु पऱ्यो यसै गरी प्रश्न किन त्यहाँ जान सकेन, नभए त एउटा अधिकृत चाहियो नि।
गरे प्रस्ट्याएर दिँदैन, दिँदैन, दिँदैन र पेल्दैन।
अब के हुन्छ भनिदिनुहोस् र अब गर्नुपर्छ के, सरकारले के गर्नुपर्छ अधिकृत नियुक्तिको लागि?
अब सरकारलाई यसलाई छोडिदिने, अब 1-1.5 महिना ओली जति गनाउँछ कुहिन दिउँ होइन, 2-4 दिन दुईटा मास्क लाएर नाक थुनेर हिँडौँ होइन, अनि त्यस पछाडि अटोमेटिकल्ली थप दुर्गन्धका साथ ओली बालकोट फर्किन्छ। नगद कसले बढी जम्मा गर्ने र त्यसको व्यवस्थापन कसले गर्ने, हिस्सेदार कसरी हुने भनेर मिलीभगतमा, पछिल्लो चरण त मिलीभगतमा जब यिनीहरूले सर्वदलीय संयन्त्र भन्न थाले, संयन्त्र बने पछाडि सर्वदलीय भागबण्डामा राखेर यिनीहरूले जनतामाथि ब्रह्मलुट गर्न थाले।
होइन, बिचमा अघि प्रचण्डको कुरा नि, प्रचण्ड र राजासँग 5 बुँदे सहमतिको कुरा थियो, तर त्यो कहिले पनि बोल्दा बाहिर आएन।
अब सुन्नुहोस्, हो एकदम,
एकपटक आयो तर त्यो हो कि होइन भन्ने अन्यल छ। यस विषयमा प्रचण्डले खासै बोलेका छैन, तर अन्तिममा प्रचण्ड राजालाई सम्मान गर्न चाहन्छन् अन्तिम राजनीतिक करियरमा, यो चाहिँ के हो?
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, म भन्दै जान्छु। अब त्यति सकिसके पछाडि, यो सकिसकेपछि यिनीहरूले अहिलेसम्म यो अकर्मण्यता गरन्जेलसम्म राजा ज्ञानेन्द्रले यो देशबाट गद्दीबाट बाहिर निस्के पछाडि, गद्दीहीन भइसके पछाडि पनि अब मानिलिउँ उनको सबैभन्दा ठुलो बिजनेस यही थियो, उनी राजा थिएनन्, उनी यो देशका बिजनेसम्यान थिए, उनी बिजनेसमा इस्टाब्लिस थिए। लास्टमा उनले राज्य छोड्न परे पनि बिजनेस छोड्दिनँ भनेर कारण त्यही थियो होला, उनी तर देश छोडेर गएनन्। अनि राजाका विरुद्ध विभिन्न अभिव्यक्तिहरू, अनर्गल शब्दहरू प्रयोग हुँदै जाँदाखेरि त्यसको प्रत्युत्पादक शब्दहरू काहीँ कतैबाट पनि आएन, त्यो त देखिएन नि काहीँबाट। विभिन्न पटक कमल थापाले आरोप लगाउँदै लिएर गए, कसले आरोप लगाउँदै लिएर गए, त्यसको न स्पष्टीकरणमा लाग्यो न केही लाग्यो। अनि उनी पूजाआजा गर्ने आफ्नो पाराले हिँड्दै थिए, हिँडिरहेका थिए। अब अहिले पछिल्लो चरणमा के आइदियो भनेदेखि अब आम जनताले दलहरू छोड्दै गयो। यतिखेरको आजको डेटमा तपाईँको निर्वाचन हुने हो भने दलभन्दा बाहिर 40% मत जान्छ। दलभन्दा बाहिर तिनवटा दलभन्दा बाहिर यी अहिलेका तिनवटा दल, माधव नेपाललाई पनि त्यही पुरानोमै जोडे हुन्छ, फुटेर बन्या नयाँ दललाई पनि पुरानोमै जोडे हुन्छ। यिनले योभन्दा बाहिर तपाईँको आम जनताको मत 40% भइसक्यो, जबकि यिनीहरू 27, 28, 30, 32%मा एक्लै बहुमत ल्याउने हैसियत राख्छन् भने 40% मत स्पष्ट बहुमत चाहिँ बाहिर गइसक्यो। अब त्यो बाहिर गएको मतले अहिले वैकल्पिकता खोजेको, रवि लामिछानेको नयाँ पार्टी उदाउँदाखेरि केही अलमल भएको थियो जनतालाई। अब रविको यो केस आइसके पछाडि आम जनतालाई चाहिँ अब यिनीहरूका विरुद्धको आफूले आस्था राख्ने ठाउँ भेटेन। त्यस पछाडि आम जनताले राजाको उपस्थितिलाई सही मान्यो एकदम हो।
त्यसै प्रचण्ड राजाको कनेक्सन जोडिदिनुहोस् त अघि मैले त्यो के हो?
त्यस पछाडि गएर तपाईँको आम जनताहरू यो दल, यो दलीय व्यवस्थाका, यो दलले गरेका दलका नेताका विरुद्ध, नेताको ज्याजतीका विरुद्ध बोल्ने मान्छेहरूले मास कलेक्सनको लागि उनीहरूले थप एउटा एजेन्डा राजा राखे। राजाको एजेन्डा त राप्रपासँग थियो, तर राप्रपासँग सहमत नहुँदा पनि राजासँग सहमत हुने मान्छेहरू देखिए। ज्वलन्त उदाहरण दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई हो नि त। अनि दुर्गा प्रसाईसँग भइसके पछाडि केही जनताका आवाज र राजाको एजेन्डा, यो दुईटाले गर्दाखेरि दुर्गा प्रसाईको अभियान अहिलेका राजावादी भनिएकोमा, राजा ल्याउनुपर्छ भनिएकोमा सर्वाधिक बलियो सम्म दुर्गा प्रसाईसँग भयो हो। अब यो जनताको भिड देखिसकेपछि राजा जहाँ गयो त्यहाँ भिड, दुर्गा प्रसाईले जहाँ कार्यक्रम राख्यो त्यहाँ माहौल, यो देखे पछाडि दलमा का तिनैवटा नेताहरूको त्राइमाम ड्याङ्ग्रो ठोक्यो। मलाई यतिसम्म थाहा छ, यदि जनता सडकमा निस्किएर भिडभाड आयो, सम्झौतामा आन्दोलनले टुङ्गिने भयो भने दलहरूबाट प्रधानमन्त्री बनाउने र राजा फर्केर आउने सहमतिमा, जसरी त्यो 46-47मा पनि सहमति भयो, 2063को आन्दोलन पनि सहमतिमा टुङ्गिया थियो। जस्तो तपाईँले भर्खर भन्नुभयो 5 बुँदे सहमति, त्यो सहमति बाहिर ल्याइएन भनेको छ होइन।
त्यो किन ल्याइएन?
अब त्यो त ल्याउनु पर्ने कि त ज्ञानेन्द्रले हो कि दलकाले, दलले त ल्याउँदै ल्याउँदैन हो।
प्रचण्डसँगको नेतृत्व होइन त्यहाँ।
प्रचण्डसँगको नेतृत्व गिरिजाप्रसादसँगको सम्झौता हो त्यो। यदि त्यो सम्झौता थियो भनेदेखि यिनीहरूले टाउकोमा हेलमेट राखेनन् होइन, गर्मी लागे पछाडि मोटरसाइकल चलाउनेले त आफ्नो सुरक्षाका निम्ति हेलमेट लाउँदैन भने यिनीहरूले हेलमेट लाएनन्। हेर्नुहोस्, हेलमेट लाएनन् भनेको राजा भए पछाडि यिनीहरूलाई खुलेआम भ्रष्टाचार गर्दाखेरि अर्को वैकल्पिक शक्ति छ जसका कारणले हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा भएन। यिनीहरू राज्य सत्तामा माहौलमा पुगे, यिनीहरूले राज्य सत्तालाई दुरुपयोग गरे। त्यो गरे पछाडि राजालाई फर्काउनलाई यिनीहरूले सहमति देखाएनन्, किनभने यिनीहरूलाई आफूलाई मोनिटरिङ गर्ने संस्था भेटाएन, भएन, सबै सर्वै सर्वा आफू हुन पाइयो। त्यसकारण यिनीहरूले आफूमाथि अर्को बोझ नल्याउनका निम्ति यिनले भएको थियो सम्झौता भने पनि प्रकाशित गरेनन् यो दलहरूले। अर्को माग्न पर्ने राजाले हो, साङ्केतिक रूपमा उच्चारण भएको छ होइन, त्यो सहमति हाम्रो थियो भनेर। सम्भवतः सहमतिकै कारणले होला राजा ज्ञानेन्द्रले सहज रूपमा राज्य सत्ता छोडेर बाहिर निस्केको। उनले एकजनालाई पनि 62-63को आन्दोलनमा मान्छे मर्यो, गोली खायो मान्छे मर्यो होइन, तर 2065 जेठ 15 गतेको घटनामा कुनै पनि मान्छेको खरोच पनि आएन नि त। त्यहाँ त काहीँ काहीँ बहिर्गमन हुँदाखेरि राजाको बहिर्गमनका दिन कहीँ कतै रक्तपातको काहीँ केही रक्तपात त के, मुख छोडाछोड पनि भएन, बाजाबाज पनि भएन, झगडै पनि भएन, विवाद पनि रहेन।
विवाद नै भएन, विवादै भएन।
अब यसको मतलब प्रतिकार उनले गरेनन्, राज्यले निर्णय गर्यो, जनताले स्वीकार्यो, उनी गएर बसे। भनेपछि यो घटनाक्रमलाई हेर्ने हो भने कसैले राज्य सत्ता त्याग्दै गर्दाखेरिको बिना रक्तपात सौहार्दपूर्ण तरिकाले बहिर्गमन हुनु भनेको यो सबैभन्दा यसमा कि 5 बुँदे सहमति छ कि ज्ञानेन्द्रसँग सहनशीलता छ। तपाईँ र म साँची नभएका कारणले हामीले यो दुईटा कुरा लिन पाउँछौँ।
तर आजको पैदल यात्रा र हिजोको सक्रियता हेर्ने हो भने नि यो फागुन 7 देखि यता राजा किन अगाडि बढेका छन्?
अब सुन्नुहोस्, त्यो भइसकेपछि एकदम अब सुन्नुहोस्, अब यति भइसके पछाडि राजा अहिले अगाडि बढ्दै आए पछाडि अब राजाले जब जुम्ला गएर भने त्यो दिन सङ्केत गरे, म राजगद्दीमा फर्किन चाहन्छु, हामी सहमतिमा आउँ, सहकार्य गरेर देशलाई अब अधोन्नति जानबाट जोगौँ, यसको लागि म वार्तामा बस्न तयार छु। यो जुम्ला सम्बोधनमा बोल्या हो। त्यसपछि गएर उनले अस्तिको एकता दिवसको अघिल्लो दिन पूर्व सन्ध्यामा उनले विचार प्रस्तुत गरे। त्यो दिन पृथ्वीनारायण शाहको विचार र महेन्द्रको राज्य संरचना पथ, यो दुईटा पथहरू हामीलाई आयातित पथ चाहिएन, हामीलाई हाम्रै मौलिकताले यो देशलाई हाम्रो जातीय एकता, हामीहरूको जात जाति बिचको सद्भाव, हामीहरूको धर्म बिचको सद्भाव, यो त हामीहरूको त हिजोको दिन 4 वर्ण 36 जातको फुलबारी भनेर बसेको, हरेकको भाइचाराको सम्बन्ध रहेको होइन। एउटा लिम्बूको गाउँमा बिचमा 25 तुरी घर भएको ठाउँमा एउटा बाहुनको छ घर छ भने पनि त्यसले आत्तिनु पर्दैन नि त। अहिले पनि त ठिमीमा पाटनमा बाहुनहरूको घर छ त, छैन र? नेवारले बेचेका घर बाहुनले किन्न सकेका छैन र? भनेपछि हामी त्यो सद्भावमा बसेका यही काठमाडौँभित्र बुद्ध धर्म मान्ने वज्राचार्य के ती शाक्यहरू हामी कहाँ यहीँ छन् होइन, धेरै छन् नि त। बुद्ध धर्म मान्ने पनि यहीँ छन्, हिन्दू धर्म मान्ने पनि यहीँ छन्, आफ्नो मौलिक धर्म मान्नेहरू पनि यहीँ छन्। यिनीहरू बिचको सद्भाव राखेर बसेको ठाउँमा यहाँ खलबल बनाए, अरू यिनीहरूले खलबल बनाए, यो कारण। अनि अर्को यो उनले त्यो बिचमा हाम्रो मौलिक पद भनेर मागे, त्यहाँबाट उनी राजनैतिक रूपमा राजाले राजनीतिको सुरुवात गरेका छन्। त्यो दोस्रो चरण थियो। अस्तिको तेस्रो चरण त उनले आन्दोलन नै घोषणा गरे हो, ल साथ दिनुहोस् मलाई, म नेतृत्व लिन चाहन्छु, देशको यो व्यथिति म हेर्न सक्दिनँ, म नेपालबाट मान्छे बाहिरिँदै गरेको मलाई सह्य भएन। यी कुराहरू त उनले अगाडि बढाए।
त्यसो भए नि अन्तिममा महत्त्वपूर्ण पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी छ नि,
अब सुन्नुहोस् है, म भन्छु, अब म भन्छु यहाँ अलिकति तपाईँको क्वेसनको अब यति मेरो व्याख्या भयो। अब त्यो सम्झौतामा गयो भने भोलि दलहरूबाट प्रधानमन्त्री हुने, जसरी मोहन शमशेर प्रधानमन्त्री सम्झौता हो नि 7 सालमा, त्यो मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाउने, दलीय व्यवस्थाको स्थापना गर्ने गरी सम्झौता भयो भने अबको सम्झौता राजा र उनको आन्दोलन हुनु, जनता सडकमा आयो भनेर यी निर्णय भए पछाडि यिनीहरूलाई यही देश बस्नुपर्ने भयो भने दलहरूबाट प्रधानमन्त्री बनाउने भन्यो भनेदेखि तपाईँले हेर्न लायक दृश्य देख्नुहुन्छ। राजाको मन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई दाम राखेर ढोग्नलाई अहिलेका राजा भनेर सडकमा उत्रेका व्यक्तिहरूभन्दा एक कदम अगाडि बढेर शेरचन्द ओली दौडिनेछन्। प्रचण्डलाई मात्रै दोष नदिनुहोस्, ओलीलाई मात्रै नभन्नुहोस्, शेरबहादुर त साडभाइ नै भइहाल्यो। यी राजाका दौडिनेछन्।
ल राप्रपा के गर्छ आज र्याली गरिरहेको छ मोटरसाइकलमा, यही राजा आऊ देश बचाऊ भन्छौ, अवस्था बदल्न व्यवस्था फेरौँ भन्छौ।
राप्रपाले हो, राप्रपाको चाहिँ फरक छ। राप्रपा चाहिँ अहिले सबैभन्दा सङ्कटमा कि यो व्यवस्था परेको छ कि राप्रपा परेको छ। राप्रपाले राजाको नाम बेचेर धेरै पटक सदन गयो। राप्रपाका कार्यकर्ताहरू राप्रपासँगै पछाडि हिँड्या छन् बाध्यतात्मक रूपमा। जसरी अहिले पार्टीले कार्यक्रम राखेका थिएन, पार्टीका कार्यकर्ताहरू मात्र राखेर पार्टीका कार्यकर्ताले लिएर आएको माल लाएर हिँडेका छन् नेताहरू। जनताले त वास्ता गर्दैन, कुरो सुन्न नि चाहँदैन, जनताले सुनेको कुरोमा त तपाईँले कमेन्ट हेरे भइहाल्यो, तथा नाम गाली गरिसकेका हुन्छ, चाहे शेरबहादुरले बोलोस्, चाहे प्रचण्डले, चाहे ओलीले, होइन। अब मैले त नामै राखेको छु, जे ओली, जे दाहाल, जे देउबा, जेलेन्स्की नि। तर जेलेन्स्की इमान्दार जेलेन्स्की हो। यो जेलेन्स्कीको नाम पनि दिँदाखेरि यिनीहरूलाई अपमान हुन्छ। जेलेन्स्कीले त आफ्नो राज्यका निम्ति लड्या हो नि त। यिनीहरू चाहिँ जेलेन्स्कीको जस्तो अर्काकोबाट मागेर त्यसबाट करप्सन गरेर बसेका व्यक्तिहरू हुन्। त्यसकारण यिनीहरूका कर्तुतहरू खुल्दै आए। विगत 2 वर्षदेखि जब रासोपाले 21 सिट लिएर आएर सदन छिर्यो, जब तपाईँहरूका हाते टिभीहरू हामीहरूका वचनहरू बोल्नलाई, कलेक्सन गर्नलाई सडकमा निक्ल्यो, आम पब्लिकको भुइँ मान्छेका कुराहरू, जनताका वास्तविक समस्याहरूलाई त यो युट्युब च्यानलले त, सामाजिक सञ्जालले त धेरै हदसम्म काम गरिदिएको छ नि त।
एकदमै।
हो, यी दुईटाको कन्डिसन आइसके पछाडि आम जनता सचेत भयो, आम जनता मूल्याङ्कन गर्न थाल्यो, हिजोको तुलना गर्यो, आजको तुलना गर्यो, हिजोको ऋणको तुलना गर्यो। हो, भलै अहिले हाम्रो घरैसम्म पुग्ने बाटो छ, त्यो बाटो कालो पनि भएको छ। हेर्नुहोस् है, भलै हिजो हामी कहाँ हस्पिटल आउनलाई हामीले दिनभरि हिँडेर जानु पर्थ्यो, अहिले हामी कहाँ घर छेउमै हस्पिटल खुल्दैछ, खुलिरहेको छ। हिजो हामीले मोटर गाडी चढ्नु ठुलो कर्म गरेका थियौँ, अहिले हाम्रा आँगनामा गाडी छ, सवारी साधन एउटै घर दुईटा चारवटा मोटरसाइकलहरू छन्। तर यतिको उपलब्धि बहुदलीय व्यवस्था पछाडि हुँदै गर्दाखेरि पनि आम जनतालाई के तनाव दियो भने आएको स्रोत हरायो। काठमाडौँको जनताको घडेरी बिक्री भए पछाडि गाडी चढ्या छ। हिजो उसो 2 रोपनी जग्गा थियो, अहिले 5 आना छ। हो, गाउँमा 3 खण्ड खेत थियो, आज 1 खण्डमा झर्या छ। सबैले पैतृक सम्पत्ति घट्दै घट्दै आएर अनि उसले उपभोग गरेको छ। आजको मूल्यसँग तुलना गर्दाखेरि उसले खाएको मूल्य, उसले खर्च गरेको मूल्यले अब त्यो फर्केर आउनेवाला छैन। मैले बेला बेला हाँस्ने गरी भन्थेँ नि, काठको मान्छेले पहिला गाडीको क्यु नजाँदा मोटरसाइकल किन्यो, सरकारले त्यो मोटरसाइकलको नम्बर राख्दाखेरि बा अ फ भनेर बागमती अञ्चल फ प सरकारले त्यो सरकारी बनाएर दियो, फ चाहिँ आम पब्लिकलाई दियो। अनि आम पब्लिकलाई दिए पछाडि पछि अब बडा रमाइलो लाग्न थाल्यो। 1 रोपनी जग्गा बेचे 1 लाखमा, आरएक्स मोटरसाइकल किने 1 लाखमा, रोपनीको भाउ बढ्दै गयो, मोटरसाइकलको भाउ घट्दै आयो। अनि त्यस पछाडि व्याख्या गर्न थाल्यो, यो बा फ किन लेख्या भने बारी अब फर्किँदैन, बेचिया बारी त फर्किँदैन नि। हो, त्यसै गरी अब आम जनताको सम्पत्ति फर्किन नसक्ने बनाए। नफर्किने बनाइसके पछाडि त्यो तुलना गरिसके पछाडि आम जनता जो छ यहाँ छ उनले राजा आइदिए पनि यिनलाई फालिदिए हुन्थ्यो, जोसुकै आओस् यिनलाई फाल्नु पर्यो। एक त वैज्ञानिक सिद्धान्त पनि हो, यो वैज्ञानिक सिद्धान्त हो नि त, किनभने हरेक निर्माणहरू त भत्किनेछन्, भोलि भत्किन्छन् नि, हरेक सम्बन्धहरू ट्राजेडीमा परिणत हुनेछन्, हुन्छन् नि। जो जन्मन्छ मर्छ, जन्मे पछाडि एकचोटि मर्नै पर्छ भने यो व्यवस्थाका यी पात्रहरूले एकलौटी रूपमा आफूले चलाएको हुनाले यिनीहरू आफूसँगै यिनीहरूले व्यवस्थालाई पनि सती लिएर जाने भए। तर हामी राजा आउँदै गरे यदि आइहाल्यो भने पनि अब चाहिँ हाम्रो जोरदार आवाज के हुन्छ भने आजसम्मका प्राप्त उपलब्धिहरूलाई संरक्षण गर्दै विकृतिहरूको अन्त्य गरेर देशलाई अग्रगमनमा लिएर गइन्छ। त्यो किसिमको नेतृत्व चयन गरिन्छ। राजा भनिँदैन, अब नेतृत्व भनिन्छ। राजैले नेतृत्व लिए पनि त्यो प्राप्त उपलब्धिहरूको संरक्षण गरी जनहितकारी लोककल्याणकारी काम गर्ने गरी अगाडि बढाइन्छ।
नेपाली समय कम छ, एउटा महत्त्वपूर्ण कुरा आयो इस्यु।
घटनाक्रमहरू अथवा कुनै व्यक्तिगत रूपमा का इन्टरभ्यूहरू यताउति, तैपनि त्यो पनि अझै मोबाइलमै आइहाल्छ। भित्ताको टेलिभिजन खोलेर समाचारहरू हेर्दै जाउँ भन्दाखेरि यिनको अनुहार देखाइन्छ र यिनले बोल्या सुनिन्छ, पारो तातेर आउँछ। आम जनतालाई त्यही हुन्छ होला जस्तो मलाई पनि लाग्छ। धेरै जनतालाई दलगत रूपमा आफ्नो दलको नेतासँग सहमत होला, कोही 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 सबैको कुरा सुनेर बोल्नुपर्छ भने पछाडि ती कुराहरू सुन्नलाई त्यसलाई ध्यान दिएला। तर अधिकांश जनताले चाहिँ टेलिभिजन खोल्नै छोडिदियो र यसरी मौन रूपमा बस्दै आएका राजा 2065 पछाडि विश्व परिवेशबाट अहिलेका गतिविधिहरूबाट आम जनताले मूल्याङ्कन गर्दै जाँदाखेरि राजाको त्यस पछाडि कसैलाई गाली बेइज्जती गरेको देखिँदैन। आम सहनशील जनता हो यो देशमा त गाली बेइज्जती सहँदैनन् भन्ने कुरो त यति पहिल्यैदेखि नै थाहा थियो, अहिले पनि थाहा छ, तैपनि म अझ अर्कालाई गाली नै गर्छु होइन। गाली गर्नुको कारण चाहिँ फेरि मेरो के छ भनेदेखि यो शेरचन्द ओली भन्ने व्यक्तिहरू नै यिनीहरूको अकर्मण्यताका कारणले गर्दाखेरि नै व्यवस्था सर्वाधिक उत्तम लोकतान्त्रिक व्यवस्था भने पनि होइन, उत्तम व्यवस्था त होइन रहेछ, हामीले थाहा पायौँ अहिले। व्यवस्था कुनै पनि उत्तम हुँदो रहेछ, कुनै पनि व्यवस्था खराब हुँदो रहेछ। व्यवस्थापक खराब र व्यवस्थापक उत्तम हुने रहेछ। त्यो विश्व परिवेशबाट, हरेक गतिविधिहरूबाट, हरेक दलहरूबाट हामीले देख्यौँ होइन। त्यो भएको हुनाले आम जनताले चाहिँ अब यिनीहरूलाई भएन, कुनै पनि शक्तिले यिनलाई विस्थापित गर्छ भने त्यसमा हामीलाई स्वीकार्य छ भन्ने मनस्थितिमा आम जनता पुग्यो।
त्यो राजाको पैदल यात्रा किन त? यिनले केही सङ्केत गर्दैछ,
सुन्नुहोस्, यो हो सङ्केत हो राजाको, त्यो जे होस् गति पुनरागमनको सङ्केत हो यो।
तर यही कुराले मात्रै
उनको इन्ट्रेस्ट पनि हो भन्न मिल्छ यसलाई, र अब पुनरागमनको सङ्केत पनि भन्न मिल्छ।
होइन, यही हिसाबले पुनरावलोकन हुने सङ्केतलाई मूर्त रूप दिन सक्ला नि त भन्ने पनि त प्रश्न छ नि त।
होइन, त्यो एउटा कुरो के छ भनेदेखि
आखिरी उनैले गद्दी छोडेर हिँडेका हुन्,
सुन्नुहोस् न, त्यो समय हुन्छ, समय हुन्छ। हिजो 58 सालमा राजदरबारमा हत्या घट्यो, हत्यामा उनको परिवारदेखि बेगर अरू बाँचे। आम जनताहरूमध्ये अझै पनि कतिले वीरेन्द्रको वंशनाश गर्नेमा महेन्द्र के ज्ञानेन्द्रको पनि संलग्नता छ भनेर बोल्ने मान्छेहरूको अहिले पनि कमै छैन होइन।
उनले प्रष्टीकरण त दिइसके नि त फेरि बिचमा।
उनले त्यो दिइसके, प्रष्टीकरण त चाहिन्छ, जम्मैले भने हुन्। र पनि एउटा कुरो के हुन्छ भनेदेखि नि सन्तोषजी, राजाहरूले हिजो राज्य गर्दाखेरि अर्को राजालाई मारेरै आएका हुन्। राज्य एकीकरण गर्दाखेरि पनि अन्य रजौटाहरूको तिनीहरूको राज्यलाई त्यो हस्तक्षेप गरेर नियन्त्रणमा लिएर एकीकरण गरिएको हो। हिजोका हामीले जुनसुकै राज्यहरू हेरौँ, चाहे इतिहासलाई हेरे पनि, चाहे हामीले धार्मिक ग्रन्थमा हेरे पनि, राज्यको एकीकरण हुँदा होइन, राज्यमाथिको एकीकरण हुँदा राज्यको सीमा अभिवृद्धि गर्दाखेरि जहिले पनि लडाइँ भएकै छन्। त्यो लडाइँमा अझ हाम्रो धार्मिक रूपमा त राजाले राजैसँग लडेर राजालाई जितिसके पछाडि हतियार र सैनिक सबैभन्दा बढी भए पनि तर राजालाई जितिसके पछाडि उसैलाई राजा स्वीकार्न पर्ने बाध्यता थियो। त्यही भएर पनि अब इतिहासमै भनौँ भनेदेखि जङ्गेज खानले सम्भवतः सबै राज्यमा गएर त्यसरी होइन, यो बेबुलिनदेखि लिएर गएर अरबियादेखि लिएर गएर त्यो पुरै मङ्गोलियासम्मको भूभाग चाइना त्यत्रो जङ्गेज खानले त्यति ठुलो साम्राज्य खडा गर्न सक्दैन थिए। त्यतिखेर राजाको त्यो दौडधुपमा उनले जतिवटा राज्य गर्दै लिएर गयो सबैभन्दा शक्तिशाली र उसँग कसैले सक्दैन रे भने पछाडि त्यो बाटो हिँड्दैखेरि तोम शरणमा गएको हो नि त। घोषणा गर्दैकै ठाउँ पनि, बोलेर घोषणा गरेको ठाउँ पनि त्यही राज्य आफ्नै राज्य भएको हो नि त होइन। जङ्गेजले सबै रजौटाहरू जितै हिँड्या त होइन होला, किनभने अफगानिस्तान, पाकिस्तान होइन, तपाईँको अहिलेका धेरैवटा तान लागेका जति जम्मै सब देश भनौँ न होइन, ती सबै सिद्ध्याएर चाइनाको त्यत्रो भूभाग मङ्गोलियासम्मको त्यो सम्मको राज्य गरेका थियो भनेदेखि हिजो राजाहरूले त राजा मारेरै आउँथे। या पारिवारिक छ, पारिवारिकमा पनि हाम्रो महाभारतमा होइन जेठा बाउको छोरो जेठोलाई नै मारेर युधिष्ठिर जस्ता मान्छे राजाहरू निस्किया हुन्। अब यो इतिहासलाई छोडिदिउँ, तर हामी अहिलेको इतिहासलाई भन्ने हो भनेदेखि जसरी प्रचण्डलाई अहिले गएर तपाईँले क्वेसन सोध्ने हो भने पनि गणतन्त्र हामीले लिएर आएको यो उपलब्धि, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो हाम्रा उपलब्धि हुन् भनेर माओवादीले जोडतोडका साथ आवाज उठाउँछ, जुनसुकै सभामा गएर नि बोल्छ, गर्व गर्नुपर्छ हाम्रो व्यवस्थामा अन्य दलहरूलाई लिएर आइरहेछौँ हामीले भनेर उनीहरू सानो पार्टी भएर के गर्छ, हाम्रो एजेन्डामा यो देश चल्या छ भनेर उफ्रिन्छन्। र स्वयं प्रचण्डलाई गएर सोध्ने हो भनेदेखि गणतन्त्र ल्याउँदाखेरि 50% चाहिँ हाम्रो 12 बुँदे सहमतिले सपोर्ट गरौँ भने 50% चाहिँ ज्ञानेन्द्रको कर्मले गर्दाखेरि पनि यो गणतन्त्र आएको हो भनेर उनले भन्छन्, होइन? भिडियो क्लिप्सहरू पाइन्छ। 50% भनेको चाहिँ जे होस् माघ 19 काण्ड, त्यस पछाडि गएर तुलसी गिरी नै लिएर आउनु, अनि त्यस पछाडि गएर मनोनित व्यक्तिहरू लिएर आउनु राज्यमा, अनि आफूले शासकीय स्वरूप र सार्वभौम सत्ता आफूले हडपेर राखेर तदनुरूप काम गर्न नसक्नु राजाको त्यो काम हो। र म पनि भन्दै आएको छु, म चारजना व्यक्तिहरूले यो देश चाहेको भए परिवर्तन गराउन सक्थे, ती चार पात्रमध्ये एउटा ज्ञानेन्द्र शाह पनि हुन्। आजभन्दा अगाडि मैले भनेको छु, बहुदल आउने बित्तिकै तत्कालीन संरचनामा पञ्चायती व्यवस्थाका व्यतिथिहरूलाई सबैलाई अन्त्य गर्दै पञ्चायती व्यवस्थाका उपलब्धिहरूको रक्षा गरेर, उपलब्धिहरूको चाहिँ रक्षा गरेर बहुदलीय व्यवस्था अगाडि बढेको थियो भने माओवादी नजन्मिन सक्थ्यो, माघ 19 नघट्न सक्थ्यो, देशको प्रगतिको बाटोमा जान सक्थ्यो। त्यो गर्ने जिम्मेवारी गिरिजाप्रसाद कोइरालासँग थियो। पहिलो प्राथमिक बहुदलीय व्यवस्था आएपछि प्रधानमन्त्री भएका उनीदेखि हरेक संयन्त्रहरू त्राइमाम थिए। उनले पोजिटिभ सुधारहरू गर्न थालेका ठाउँमा नाइनास्ती गरिदिने मान्छेहरू थिएन। त्यसकारण उनले त्यो नगरेर पञ्चायतमा मल्लिक आयोगका प्रतिवेदनहरूमाथि पनि कारवाही नगरेर पञ्चायती करप्टेडहरूलाई को संरक्षण गर्दै होइन, पञ्चायतका उपलब्धिहरूलाई पनि पञ्चायतको नामबाट हटाउने, गाउँ पञ्चायत भने पनि सुन्नै नहुने शब्द होइन। अब त्यतिसम्म भन्दै लिएर गए यिनीहरूले। त्यहाँबाट पञ्चायतका उपलब्धिहरू के के छन् त्यो पञ्चायती यो के अरे त्यो भूत भने के भने त्यसलाई गरेनन्। त्यसपछि दोस्रो पटक भनेको हो राजा ज्ञानेन्द्रै हुन्। राजा ज्ञानेन्द्रको हातमा जब राज्य 59 सालमा 58मा उनी राजा भए र उनले 61 सालमा राज्य आफूले लिइसके पछाडि उनले तत्कालीन अवस्थामा विद्रोही माओवादीले गर्दाखेरि पनि त्राइमाममा जनता थियो र काङ्ग्रेस एमालेहरू यति अकर्मण्य भइसकेका थिए कि त्यति बेला काङ्ग्रेसले 1000 जनाको जुलुस निकाल्न सक्दैन थियो काठमाडौँमा, एमाले मुस्किलले 1500 2000 पुऱ्याउँथ्यो। नागरिक समाज भने पछाडि मात्र 2000 2500 4000को भिड देखिन्थ्यो। तत्कालीन अवस्थामा नागरिक समाजको आन्दोलनको भरमा अनि त्यसपछि 12 बुँदे भइसके पछाडि राज्य सत्ता आएको थियो। त्यति बेला उनले यो देशमा 75वटा जिल्लामा एक एकवटा जिल्लाका एक एकवटा फ्याक्ट्रीहरू उत्पादन अथवा हाम्रा ती बिक्री भएकालाई त्यसलाई क्यान्सलेसन गर्ने के गर्ने गरेर उनले पोजिटिभ धारमा लिएर गइदिएको भए फेरि एकतन्त्रीय व्यवस्था भए पनि माओवादी पनि त्यसभित्र हटाउन आउने र काङ्ग्रेस एमालेहरू पनि बिस्तारै बिस्तारै त्यसभित्र समायोजन भएर देशले परिवर्तनको मोड लिन सक्थ्यो। त्यो राजा ज्ञानेन्द्रबाट त्यो पहल कदमी हुन सकेन। चाहना थियो होला के थियो, तर उनले श्रीलङ्कामा गएर बसेका तुलसी गिरीलाई फिर्ता लिएर आउनु अनि त्यस पछाडि गएर पहिलाका इज्जतदार भएका भनेर कीर्तिनिधि विष्टलाई लिएर आएर राख्नु र म त्यो गरिसके पछाडि र दलमा लागेको ठुलो मासलाई साइडमा राखेर राजनीति गर्नु, त्यो कारणले गर्दाखेरि उनी त्यहाँ फेलर भए, जसको कारणले 50% गणतन्त्र आउनुको मूल कारण त्यसैलाई लिइन्छ। त्यस पछाडिको तेस्रो व्यक्ति भनेको 65 सालमा शान्ति सम्झौता पछाडि आएको नानीबाबु दाहाल, जो जीवितै छ अहिले। उसले यदि चाहेको भए र उनले जे आश्वासन दिएर जनतालाई मर्न तयार गरेको थियो, त्यो व्यक्तिले त्यो बहुदलीय व्यवस्थाका व्यथितिहरू, हामीभित्रका कमजोरीहरू यी सबैलाई सिद्ध्याएर आम जनताको उत्तरोत्तर प्रगतिका जुन जुन एजेन्डाहरू यसरी चाहिँ काम गरौँ भनेदेखि जनताले सुख पाउँछन् भनेर यिनीहरूले बाँडेका सपनाहरूमध्येको 30% मात्रै काम गरेको थियो भने अहिले देश प्रचण्डकै पेरिफेरीमा हुन्थ्यो र यो देशमा तपाईँ हामीले दुःख पाउँदैन थियौँ र यो हालतमा यसरी हामीहरूको श्रम पलायन हुँदैन थियो, हाम्रा सन्तति पलायन हुँदैन थियो।
प्रचण्डले त्यो किसिमको आयोजन गर्न सक्थे
त्यो काम उनले गरेनन्, किन नसक्नु। त्यो दिन माओवादीले भनेपछि तपाईँको हदबन्दी, जसरी महेन्द्रले हदबन्दी लगाए त्यसै गरी भूमि आयोग छुट्टै बनाउन सक्थे। उनले नयाँ नेपालको सिर्जना भनिसके पछाडि नयाँ बस्तीहरू, एकीकृत बस्तीहरू बनाएर गरिब जनताहरूलाई त्यहाँ लिएर आएर छुट्टै किसिमले एउटा फर्मेसनै गर्न सक्थे। त्यो बेला नाइ नास्ति भन्न सक्ने कसैको क्षमता थिएन। तत्कालीन अवस्थामा कम्तीमा जमिनको मूल्य थिएन, कम, साह्रै कम थियो। राज्यलाई त्यति ठुलो ऋण लाग्दैन थियो। हामी 1-1.5 लाख 2 लाख रुपियाँ बराबर रूपमा ऋण बोकाइदिएर जनतालाई एउटा बस्तीलाई विकसित गर्न सक्थ्यौँ, जसले गर्दाखेरि हाम्रो उत्पादन पनि हुन्थ्यो। हाम्रो भिड परिवारमा बसेको मान्छे कुन दिन बाढी पहिरोले जान्छ त्यो मान्छेलाई व्यवस्थित गर्न सक्थ्यौँ हामीले, होइन? तपाईँको दूरदराजमा रहेको बाटोघाटो पुर्याउनलाई असम्भव भएको ठाउँको मान्छेहरूलाई हामीले जानेर सम्भव छ ती लिएर राख्न सक्थ्यौँ, होइन? अनि हामीले थोरै विकास गर्दाखेरि पनि धेरै जनतालाई विकासको प्रत्याभूति दिन सक्थ्यौँ। यसरी उनले शब्द पनि बोलेका थिए, नयाँ नेपाल, नेपालको पुनर्संरचना गरिनु पर्थ्यो, त्यो गर्ने अधिकार थियो र त्यहाँ नाइनास्ती कसैले गर्दैन थियो, डरके मारे सबैले काम गर्थे। अहिलेका छली भ्रष्टाचार यिनीहरूमा नयाँ एउटा सिस्टम एप्रोचमा राज्यलाई राखिदिएर अगाडि बढिदिएको भएदेखि प्रचण्ड त्यहाँबाट सफल हुन्थे। उनी सफल भए पछाडि हामीले ती 17,000 शहीदलाई पनि हाम्रा शहीद भनेर स्वीकार्न सहज हुन्थ्यो, होइन? अहिले त वीर त वीर, वीरको अर्थ सुँगुर हुन्छ, एउटा वीर, होइन? दीर्घ के विश्लेषणात्मक वीर भनेको, होइन? वीर भने सब बलियो हुन्छ भने अर्को वीरको अर्थ हुन्छ सुँगुर भने पछाडि यिनीहरूले र दीर्घ वीर नबनाएर रसो वीर बनाइदिए, वीर बनाइदिए, होइन? त्यो अवस्थामा गयो। त्यो तेस्रो पात्र थियो। चौथो पात्र 2074 सालको आम निर्वाचन पछाडि संविधान बनिसकेको थियो। त्यस पछाडि गएर संविधानले एउटा खाका सुरुवात गरेका थियो। यो तीन खम्बे नीति नबोकेर कुनै एउटालाई एक खम्बे नीति बोकेर कुनै एउटा खम्बा मात्रै राखेर अर्थनीतिलाई त्यसरी राखेर अगाडि बढिदिएको भएदेखि ओली पनि यो देशलाई समृद्धि बनाउनलाई त्यो बराबरको ठाउँमा पुगेका व्यक्ति हो। यी चार पात्रहरूले चाहेको भए हुन्थ्यो, यिनीहरूले बल्कि निज स्वार्थलाई प्रयोग गरे। ज्ञानेन्द्रको निज स्वार्थ, राज्य सत्ताको शक्ति एकोहोरो बनाउने, बाउको जसरी गर्छु भनेर लागे। यो कारणले गर्दाखेरि यी चारजना व्यक्तिहरू फेल भए। तर अहिले आएर शेरचन्द ओली तिनैवटा फेल भए। यतिखेर 2065 सालदेखि 2081 सालको असारसम्ममा केवल 2-4 महिनादेखि बाहेक अरू सबै दिन यो देशको केन्द्रीय नेतृत्वमा निर्णय गर्ने भूमिकामा नानीबाबु दाहाल परेको परै छन्। छ कि छैन? कमन पात्र हो कि होइन ऊ? ल भन्नुहोस्, हो कि होइन? एक्यापी भनेर भनौँ भनेदेखि बरु काङ्ग्रेसमा कहिले सुशील कोइराला आयो होलान्, एमालेमा कहिले माधव नेपाल भयो होलान्, कहिले काङ्ग्रेसमा गिरिजाप्रसाद थिए होलान्, कहिले शेरबहादुर आयो होलान्। ओली 72 पछाडिको उदय हो, त्यस पछाडि अनवरत रूपमा ओली छ, होइन? अनि त्यसपछि गएर सुशील कोइरालाको देहावसान पछाडि अनवरत रूपमा शेरबहादुर छ। अनि कमन 65देखि नै को छ? नानीबाबु दाहाल। यी तीनजना व्यक्तिले यतिसम्म गरे कि यिनीहरूले आफ्ना करप्टेड व्यक्तिहरूको संरक्षण गर्दै तीनवटा दलमा प्रतिस्पर्धा यस्तो भयो कि।